पुस्तकको विषयमा चर्चा राखिदिनु हुनका लागि शिवसताक्षी नगरपालिकाका लेखा अधिकृतज्यू श्री प्रकाश योङहाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालन गरिराख्नुभएका, यो पुस्तक विमर्श कार्यक्रम सञ्चालन गरिराख्नुभएका शिवसताक्षी नगरपालिकाका जेन्सी शाखा प्रमुख कुबेर योङहाङज्यू, विशेष गरेर आजको यो कार्यक्रम आयोजना भइरहेको कार्यक्रमभित्रको उपकार्यक्रम भएको कारणले गर्दा आज यस हाम्रो यो माङहुक्वा कार्यक्रम, हाम्रो साधारण सभा कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका किराँत योङहाङ कुलवंश प्रतिष्ठानका अध्यक्ष धनराज योङहाङज्यू, त्यसै गरेर यस कार्यक्रमलाई को गरिमा बढाउनका लागि आफ्नो व्यस्त समयको बावजुद यस कार्यक्रममा उपस्थित भइदिनुभएका हिलियाङ फाउन्डेसनका अध्यक्ष हर्कबहादुर योङहाङज्यू, यसरी नै ड्यासमा आसीन हुनुभएका सम्पूर्ण किराँत योङहाङ कुलवंश प्रतिष्ठानका सदस्य महानुभावहरूलाई म एकमुष्ट यहाँबाट हार्दिक नमस्कार र म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। योभन्दा ढिला नगरी आज हामीसँग थोरै समय र धेरै कार्यक्रमहरू रहेका छन्। त्यस बिचमा हाम्रा योङहाङ बन्धुका बन्धुहरू बिचमा जन्मिनुभएका र यो आफ्नो चौथो कृति बजारमा लोकार्पण गरिसक्नुभएका, ल्याइसक्नुभएका हाम्रा आदरणीय दाई मनु योङहाङद्वारा लिखित यो थोक्फेला उपन्यासको सम्बन्धमा विमर्श गर्ने सानो कार्यक्रम रहेको हुँदा केही कुरा यस पुस्तकको सम्बन्धमा म आफ्ना केही कुराहरू राख्न चाहन्छु। थोरै समयमा मैले यो पुस्तक एउटा उपन्यास पढ्ने मौका पाएँ। यसको लागि सर्वप्रथम लेखक उपन्यासकार मनु योङहाङज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरेर यो उपन्यासमा हामीले किराँतकालीन सभ्यतादेखि त्यसमा रहेको ग्लोरी, त्यसमा रहेको सौन्दर्यतालाई एउटा आधुनिक समयसँग जोडेर देखाउन खोजिएको छ। यसमा हाम्रो संस्कृति, हाम्रो समुदायमा रहेको, हाम्रो लिम्बू समुदायमै पनि रहेको नारीहरूको शक्ति, नारीहरूको आफ्नो एउटा स्पेस जुन हाम्रो समाजमा पाइन्छ, हाम्रो समुदायमा पाइन्छ, त्यो थोक्फेला भन्ने पात्रले एउटा प्रचुर शक्तिशाली नारी चरित्र पस्कन सफल देखिएको छ, जुन हाम्रो आफ्नै समुदायमा पनि हामी युवालाई मान्छौँ, बुढी बोजूलाई मान्छौँ, त्यस्तै हाम्रो समुदायमा आफै पनि नारीहरूको ठुलै छुट्टै खालको अस्तित्व रहेको छ। त्यो कुरालाई नोभेलले पस्किन एउटा सफल भएको छ भने हाम्रो एकदमै गौरवान्वित हाम्रो किराँतहरूको इतिहासमा रहेको यलम्बरकालीन अवस्थादेखि वर्तमान समयमा आउँदाखेरि को एउटा प्राचीन समय र आधुनिक समयलाई जोड्न एउटा यो उपन्यास सफल भएको छ। यसले तपाईँ हामीलाई कतै साँच्चै त्यो यी पात्रहरूमा, त्यो परिवेशहरूमा डुबाउन सफल भएको मैले देखेको छु। तपाईँ हामी अघि पूर्व वक्ताहरूले भन्नुभयो जस्तो कतै गाउँघरमा डुलिराख्दा, काहीँ मेलापातमा जाँदा र काहीँ माया प्रेमका कुराहरू गर्दा कतै त्यही पात्रहरूबिच तपाईँहरूले आफूलाई पाउन सक्नुहुनेछ। त्यो खालको मैले अनुभूति गरेको छु मैले। तथापि यति हुँदाहुँदै यसमा धेरै कुराहरू आधुनिक समयलाई, प्राचीन समयलाई र यो आधुनिक समयसँग जोड्नका लागि एउटा चुनौतीपूर्ण लेखकको जुन कार्य रहेको छ त्यो एकदमै कलात्मक रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। धेरै किराँतकालीन त्यो सभ्यतालाई, त्यो विषयवस्तुलाई उठाउँदै, त्यो कथाहरूलाई सँगसँगै पात्रहरूलाई अगाडि बढाउँदा बढाउँदै र आधुनिक समय, अहिलेको समयमा त्यो पात्रहरूलाई हामीले निहाल्दा, महसुस गर्दा हुने चुनौतीलाई पनि सहज रूपमा उहाँले पस्किएर यसलाई चाहिँ एउटा सफल, एउटा अब्बल उपन्यासको रूपमा नेपाली साहित्य जगतमा एउटा यो साहित्य सागरमा नयाँ एउटा खुड्किला थप्नु भएको मैले महसुस गरेको छु। त्यही भएर सम्पूर्ण उपस्थित रहनुभएका आदरणीय बन्धुहरू, महानुभावहरूलाई यो उपन्यासबाट हामीले तत्कालीन किराँत सभ्यता, तत्कालीन यलम्बरकालीन समय र हाम्रो लिम्बू समुदायमा हाम्रो समुदायमा रहेको नारीहरूको अवस्था, नारीहरूको प्रतिको सम्मान र उहाँहरूप्रतिको शक्ति जुन चित्रण गर्ने कामहरू गरेको छ, यसले पक्कै पनि हामीलाई सहज रूपमा अझ हाम्रो विगत समय र वर्तमान हाम्रो समुदायको ग्लोरी, एउटा गौरवान्वित एउटा कल्चर संस्कृतिलाई पनि हामीले पहिचान गर्न अझ मजाले बुझ्नको लागि यसले सहयोग गर्छ भन्ने मैले अनुभूति गरेको छु। त्यही भएर पुनः एकचोटि म यस पुस्तक पढ्ने अवसर दिनुभएकोमा म यो चौथो कृतिको रूपमा ल्याउनुभएका हाम्रो आदरणीय व्यक्तित्व आदरणीय दाई मनु योङयाङज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँको साहित्य लेखन अझै निखारिरहेको मैले अघिल्लो पुस्तकहरूभन्दा पनि पाएको छु र नेपाली साहित्य जगतमा एउटा चम्किलो नक्षत्रको रूपमा चम्कने दिशातर्फ उहाँहरू लम्किएको मैले अनुभूति गरेको हुन चाहन्छु र यसले पक्कै पनि नेपाली साहित्य जगतमा एउटा थप एउटा मिठो एउटा नौलो कथा एउटा ऐतिहासिक दस्तावेजको रूपमा यसले थपेको काम गरेको छ भन्ने कुराहरू राख्दै मेरा केही कुराहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
कुराहरू हजुरहरूको अदालतमा, पाठकज्यू हजुरहरूको अदालतमा मैले मेरो कृतिलाई पेश गरेपछि यो किताबको बारेमा अलिकति केही कुराहरू, केही मनमा लागेका कुराहरू, क्रिटिक्सहरू, यहाँहरूलाई लागेका कुराहरू त्यो पुस्तकको पछिल्लो पृष्ठमा मेरो इमेल एड्रेस पनि छ, मेरो फेसबुक पेज अथवा ट्विटर, इन्स्टाग्राम सबै छ र फोन नम्बर पनि छ। हजुरहरूलाई यो पुस्तकको बारेमा केही त्यस्तो जिज्ञासा, केहीहरूलाई थप जान्न मन लागेमा यहाँहरूले मलाई त्यसमार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। र पहिलो कुरा म हजुरहरू समक्ष यो पुस्तक चाहिँ आजभन्दा धेरै 2063 सालमै लेखिएको हो। जब त्यो कुरा मैले पुस्तकको आधारमा पनि उल्लेख गरेको छु। एउटा पाठक त्योभन्दा अगाडि मेरो फुल उपन्यास प्रकाशन भइसकेपछि एकजना पाठकले पाठक प्रतिक्रिया गर्ने क्रममा सशक्त एउटा नारी फेमिनिस्ट थ्योरी राखेर एउटा सशक्त नारी प्रधान एउटा ऐतिहासिक विषयवस्तुमा आधारित किताब लेख्न गर्नुभएको अनुरोधलाई स्वीकार्दाखेरि 2063 सालतिर तयार भएको हो। विभिन्न समय परिवेशले गर्दै अहिले यहाँसम्म आयो र अहिले यो कार्यक्रम, हाम्रो यो पुस्तक परिचर्चा कार्यक्रममा सहभागी भइदिनु भएकोमा र यो कार्यक्रममा उपस्थिति भएर आफ्नो सारगर्भित मन्तव्यहरू राखिदिनु भएकोमा तमाम वक्ताज्यूहरू र सुनिदिनु भएकोमा तपाईँहरू सबैप्रति हृदयदेखि नै आभार व्यक्त गर्दै यहाँहरू समक्ष सेवारो भन्दै म पनि मेरो यो किताबको बारेमा यो विमर्श कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। र बाँकी।
पाँचौँ राष्ट्रिय महाधिवेशन कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू।